नमस्कार अनि हार्दिक स्वागत छ सदाजय। फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछु भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने हामी सबैलाई थाहा भइसकेको छ, अब भने हाम्रो भूपेन्द्र डिप्रेसनमा पुग्ने भएका छन्, जसमा चाहिँ उनले आफ्नो प्रेमिकालाई सहयोगको अपेक्षा राखेर उनले चाहिँ 1 करोड जति मलाई चाहिएको छ, जसमा चाहिँ मैले मेरो दाइ र भाउजूलाई दिनु छ। यत्रो बेरसम्म मैले जोडेको सम्पत्ति अब भने मैले कसरी उनीहरूको नाममा गरिदिनु, नत्र भए मलाई पुलिस केस लाग्छ, नत्र भए मलाई पैसा डिपोजिट गर्न पठाएका छन्। अब भने मैले यी दुईटामा एउटा शर्त रोज्नुपर्छ, कि त म पुलिसमा जानुपर्छ र अब भने कि त मैले चाहिँ पैसा डिपोजिट गरिदिनुपर्छ, नत्र भए यत्रो बेरसम्म दुःख गरेको त्यत्रो मेहनत छ मेरो, त्यत्तिकै कहाँ मैले दाइ भाउजूलाई दिन सक्छु। यदि तिमीसँग पैसा छ भने मलाई 1 करोड जति सहयोग गरिदेऊ न भनेर उनले सहयोगको अपेक्षा गरेकी छिन्। जसमा चाहिँ साथीहरू उनले भने मनाइ गरेकी छिन्, मसँग त छँदै छैन, बुवासँग बुबा पनि आउनुभएको छैन, अब भने के गर्ने भनेर। साथीहरू, यदि उनीसँग त्यस्तो पैसाको सम्बन्ध केही पनि छैन र उनीसँग पैसा छैन भने उनले हाम्रो भूपेन्द्रसँग हाम्रो भुन्टीको जोडीलाई चाहिँ छुट्याएर चाहिँ उनले किन त्यसरी सम्बन्ध राख्न खोजेकी छिन् त? जसमा चाहिँ उनले दुःख पर्दाखेरि चाहिँ सहयोग गर्न नखोज्ने, तर यता हाम्रो भूपेन्द्रको पैसा छ, यो एकदमै धनाढ्य छ, यो धनी छ, योसँग गाडी घोडाहरू महलहरू छन्, पैसाहरू जति पनि छन्, यसले मलाई जति पनि खर्च गर्न खोज्छ भनेर कति उनी पैसाको लोभमा हाम्रो भूपेन्द्रलाई फसाउन त लागेको होइन नि साथीहरू। जसमा चाहिँ अब भने हेर्नुहोस् त यहाँ के भएको छ, जसमा चाहिँ ती केटीले भनेको थिइन् कि हुन्छ म बुवालाई सोध्छु, तर पनि अहिले बुवा आउनुभएको छैन भनेर। तर साथीहरू यता हाम्रो भूपेन्द्रले फोन राख्ने बित्तिकै अब भने हेर्नुहोस् त यता हाम्रो भूपेन्द्रले एक झडप हानेर उनले ढलाएका छन्। अब भने ती स्त्रीको बुवाले हाम्रो भूपेन्द्रलाई के गर्नु होला त साथीहरू? र अब भने मेरो छोरीसँग तैँले यस्तो सम्बन्ध राख्ने जसमा चाहिँ तेरो पहिले नै घरबार भइसकेको रहेछ, अनि त जस्तो यस्तो बुद्धिजीवी मान्छेले, त जस्तो यस्तो व्यापारी मान्छेले यस्तो ठग्न र अरूको चेलीबेटी बिगार्न त अलिकति पनि लाज लाग्दैन। तर अब भने मैले के गर्नु पर्ने र कतै उनलाई फेरि हातपात गरेर डाकुहरू ल्याएर कतै उनलाई सडकतिर फालिदिने त होइन साथीहरू। अब भने तपाईँहरूलाई के लाग्छ साथीहरू, जसमा चाहिँ हाम्रो भुन्टी चाहिँ अब भने हेर्नुहोस् त भुन्टीको अवस्था कस्तो भएको छ, जसमा चाहिँ भूपेन्द्रको कारणले हाम्रो भुन्टी सदैव रोएर हिँड्नु परेको छ। उनले पहिला पनि भनेको थियो कि तेरो माइती गरिब, आज गरिबीको अवस्थाले कतिसम्म पिल्सेर बस्नु परेको थियो, तर आज त्यसै गरिबीकोबाट उठेर हाम्रो भुन्टी यतिसम्म भएकी छिन्, जसमा चाहिँ उनले आफ्नो श्रीमानलाई पनि त्यागिदिन्छु, ठिकै छ, तिमीसँग बस्नुभन्दा बरु म मेरो बाआमालाई स्याहारेर बस्छु, तिमीले कहिले पो तिमीसँग गएर मलाई सुख र शान्ति भयो त नि, तिमीले अहिले भर्खरै माफ मागेका छौ र अहिले भर्खर तिमीले गर्ने व्यवहार पनि निकै नै फरक हुन्छ भनेर उनी जान मानेकी छैनन् र गएकी पनि छैनन् साथीहरू। अब भने यता हाम्रो भुन्टीको आँसुले हाम्रो भूपेन्द्रलाई पोलिरहेको छ, उनलाई साथ सपोर्ट दिने उनीसँग कोही पनि छैन, जसमा चाहिँ अब भने दाइले पनि उनको साथ र सपोर्ट चाहिँ छोड्ने भन्नुभएको छ। अब भने वास्तविकता के होला त साथीहरू, जसमा चाहिँ अब भने हाम्रो फेरि भुन्टी र भूपेन्द्र मिल्नुपर्छ र यता हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध निभाउनका लागि र सम्बन्ध मजबुत बनाउन लागि कतै यता दाइ र भाउजूले यस्तो भूमिका चाहिँ निर्णय गर्नुभएको होइन साथीहरू। यदि यो कुरा निर्णय भूमिका गर्नुभएको हो भने तपाईँहरूले के भन्न चाहनुहुन्छ, जसमा चाहिँ अब यता हाम्रो भूपेन्द्रको सम्पत्तिहरू पनि खोसिने र यता फेरि हाम्रो भूपेन्द्र र भुन्टीको सम्बन्ध पनि फेरि पहिला जस्तै तगडा नहुने भए अब भने को आएर हाम्रो भुन्टी र भूपेन्द्रको सम्बन्ध मिलाउने त साथीहरू? कतै यता हाम्रो सुकुमाया मिथुन चाहिँ आउनु पर्ने त होइन साथीहरू। अब भने यस्तो बेलामा हाम्रो भुन्टीलाई सुकुमाया मिथुनज्यूको आवश्यकता पर्दछ भन्दै आजको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ।